समितिका पदाधिकारीहरू, सदस्यहरू, यस क्षेत्रमा विराजमान हुनुहुने विद्वान भक्तजन, आमाहरू, दिदीबहिनीहरू, म धेरै वर्षदेखि यहाँ यो श्रीमद् भागवतको कार्यक्रम चलिरहेको मलाई थाहा छ। यहाँ सज्जनहरूको निवास छ, वैष्णवहरूको, धेरै वैष्णवहरूको दर्शन गर्न यहाँ पाइने त्यस्तो क्षेत्र मैले पाएको छु। वैष्णव धर्म अत्यन्त सर्वोत्तम धर्म हो, बहुत महत्त्वपूर्ण धर्म हो, साधारण धर्म है। र यहाँ श्रीमद् भागवतको चर्चा भइरहनु यो यहाँहरूका लागि चाहिँ अत्यन्त सौभाग्यको कुरा पनि हो। भागवत आफै आफैमा कल्पवृक्ष हो, जे चितायो त्यो दिन्छ। अब भगवान भागवतले कस्तो ग्रन्थ छ भनेदेखि भने हामीले अहिले भागवतका विषयमा विश्वमा चाहे नेपाल होस्, चाहे भारत होस्, चाहे विदेश होस्, यो भागवतको ठुलो चर्चा छ। भागवतले जस्तो चितायो त्यस्तै दिन्छ। यो भागवतलाई कल्पवृक्ष भनेको। निगम कल्प तरोर गलितम फलम सुखमुखा दमृत द्रवसंयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुक। सुनिन्छ हामी प्रमाणवादीहरू प्रमाणबाट कुनै पनि पदार्थलाई स्वीकार गर्नेहरू हामीहरूले स्वर्गको नन्दन वनमा एउटा कल्पवृक्ष छ अरे, कोही गएर देखेका होला कि उनीहरूले लेखेका होला। त्यो कल्पवृक्षमा गएर तपाईँले जे चिताउनुहुन्छ त्यहाँ बसेर, नचिताइकन बस्नुहोस्, उसले केही पनि दिँदैन। मलाई यो चिज चाहियो भनेपछि तुरन्तै उसले कल्पवृक्ष दिन्छ। एक उदाहरणका लागि कुनै गरिब सौभाग्यवशात नन्दनवनमा पुग्यो और कल्पवृक्षको छायामा बस्यो, यहाँसम्म त म आइपुगेँ, त म सबभन्दा ठुलो धनी हुने भए कसो हुन्थ्यो? संसारका सबै धनीभन्दा म धनी हुने भए कस्तो हुन्थ्यो भन्यो। धनी भयो, धनबाट हुने सम्पूर्ण वैभव उसको सामनेमा आयो। ठिक हो, कल्पना म त एक्लै छु, सबै वैभव त तयार हो, डाकुहरूले आएर लुटिदिने हुन्थ्यो, भन्दा साथ डाकु पनि आयो, लुट्दै जस्तो। स्वर्गको कल्पवृक्षले उचित चिताए पनि दिन्छ, अनुचित चिताए पनि दिन्छ। राम्रो चिताएको राम्रो चिज दिन्छ, नराम्रो चितायो भने पनि राम्रो दिन्छ। स्वर्गको कल्पवृक्ष त्यस्तो छ। उनीहरूले पुण्य गर्यो, स्वर्गलोकमा पुग्यो, कहीँ गरेर स्वर्गको सुख गर्दा देख्यो भने देख्यो, उसले थाहा पाउन सक्दछ। त्यो पृथ्वीको कल्पवृक्ष भनेको भाग जे चितायो त्यो दिन्छ। उचित चिताएको त दिन्छ, अनुचित चिताएको दिँदैन। उचित चिताएको त दिन्छ, अनुचित चिताएको दिँदैन। उदाहरणका लागि मलाई यसरी सम्पत्ति चाहिँ आओस् भन्नुले दियो एकछिनका लागि, अनि डाकुले जान्छन् कि मैले भन्दा डाकुले आएर उसको लाग्दैन। यो विशेषता यो कल्प। मनसा चिन्तयन पापम कर्मणा नाति रोचये न तस्य फलमाप्नोति तेवं धर्मविदो विदु। मनले धर्म चिताउनुहोस्, दिनदिनै नारायणी नहुनुहोस्, त्यहाँ गएर मनले गाईदान गर्नुहोस्, त्यहाँ गएर जे गर्नुपर्छ पुण्यका सबै काम गर्नुहोस्।
त्यो फल तपाईँलाई मिल्छ। धर्मको कार्य तपाईँले चिताउनु हो, धर्मका ती सब फल तपाईँले पाउनुहुन्छ। बिहानमा मनले गएर नारायण नुहाएको नुहाएकै छ, शरीर त गयो नि, तपाईँ त जानुभयो नि उहाँ त, एउटा शरीर उहाँ पुगेको छ नि त, तपाईँ घरि बस्नुहुन्छ ओछ्यानमा, तर नारायणमा पुग्नु भएको छ नुहाउनु भएको, तपाईँ नुहाएको ठहर, पुण्य गरेको ठहर, तपाईँले मनले पाप चिताउनु, त पापको मनले चिताएको फल मिल्ने, मनले चिताएको पापको फल उसलाई मिल्ने, उसले पाप त गर्ने के गर्नुपर्छ। मैले त्यसलाई भोलि पिट्छु भनेर चाहिँ उसलाई पिटिँदैन, अब पिट्छु भनेर चाहिँ कसैले भने त त्यसको फल तपाईँलाई मिल्दैन। तपाईँले गएर कुट्नुभयो भने, काम गर्नुभयो भने बल्ल त्यसको फल मिल्छ। पाप भनेको कुरो गर्यो भनेदेखि मानिसलाई लाग्छ, मनले चिताएर पाप लाग्छ। यही भागवत कुशलान्यासु सिद्ध्यन्ति नेत्राणि कृतान्ति। राजा परीक्षितले यो कलिलाई स्थापना गर्नुको उद्देश्य यही। कलियुगमा छोटो आयु छ, मान्छे अनेक प्रकार रोगव्याधिले जकडिएका हुन्छन्, अवस्था कस्तो छ, उनीहरूले केही काम गर्न सक्दैनन्, अरू दान पुण्य तीर्थ व्रत गर्न नसक्लान्। तिनीहरूको उद्धार हुने उपाय के? त्यो मनले गरे। मनसा चिन्तयन पापम कर्मणा नातीत। मनले जति पाप गर्न कर्मले गर्दैन भने त्यसको फल भोग्दैन पुग्दैन। औँठी चाहिँ गरियो भनेदेखि भने धर्मको काम उसलाई फल मिल्छ। यो भागवतमा हामीले देखेका छौँ अनि बुझेका छौँ। जस्तो चितायो उसले फल त्यसले दिएको हुन्छ। उदाहरणका लागि अहिले स्कुल बनाउनका लागि, धर्मशाला बनाउनका लागि, मन्दिर बनाउनका लागि यहाँ तक ठुला ठुला भारतमा नारायण प्रसाद पोखरेलले भन्थे कि देउबा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा तपाईँले एउटा यहाँ भवन बनाउनका लागि सिंहदरबारमा आएर सौदा गरिदिनु। सरकारमा पैसा भएन तर भागवतले जति फल दिन्छ। त्यो भागवत पछाडि के छ त्यो त्यस्तो उत्साह। हिजै त्यहाँ हाम्रो त्यो घरमा नै भन्नुहोस् न, ईश्वर कृष्णले 6 करोड 25-30 करोड चाहिँ उठाए। हिजो भन्ने के शीतल कृष्णले हिजो 3 करोड उठाए। त्यहाँ त्यो उसलाई दिमदिम लाग्छ, के गर्छ, त्यो दिएको अन्त जाने होइन। त्यो त्यस्ता ठाउँमा दिएको आफूलाई नै दिएको। कसलाई उपकार हामीले गर्दछौँ भगवान्लाई या भगवान्को जहाँ चाहिँ सन्त सेवा हुन्छ, भगवान्को सेवा हुन्छ, त्यस्ता ठाउँमा दिएको काम आफूलाई दिएको। सबै पुरोहितहरूले जान्नुहुन्छ। एउटा प्रतिनिधि हुन्छ दान दिनेवाला व्यक्ति। सङ्कल्प भनिसकेपछि अमुक गोत्राय अमुक शर्मणे ब्राह्मणाय इदम वस्तु सम्प्रददे भनिसकेपछि पछाडि उसले भन्नै पर्छ श्री कृष्णार्पण पर्छ। यो ब्राह्मणको माध्यमबाट उहाँ जाने, यो त माध्यम मात्रै हो, दिएको छ कृष्णलाई। त्यसो भएको हुनाले पात्र चाहिन्छ दान दिनलाई, उसले उहाँ पुर्याउन सक्छ त कस्तो रूपमा त्यसले चाहिँ त्यसको उपयोग गर्दछ त्यो त हामीले चिन्न बुझ्न सक्न। अब त्यो परमात्मालाई दिएको हामीले दिने हो। यही त कुरा नारदजीले नृसिंह भगवानको प्रार्थना गर्दा स्तुति गर्दा एउटा कुरा भन्नु, नैवात्मना प्रभुरयम निजलाभपूर्णो मानम जनादविदिशो करुणो भृणेति यद्यज्जनो विदधते भवदीयमानं तच्चात्मन प्रतिमुखस्य यथामुखस्य। भगवान बिम्ब हो, हामी प्रतिबिम्ब हो।
यानि दर्पणका सामनेमा हामीले दर्पण हेर्छौँ, आफ्नो निधारमा गलामा केही लगाउनु पर्यो भने दर्पण हेर्छौँ। हाम्रो चाहिँ शरीर यो चाहिँ बिम्ब हो, त्यहाँ देखिने प्रतिबिम्ब हो, दर्पणमा देखिने प्रतिबिम्ब हो। त्यस्तै भगवान बिम्ब हो, हामी भगवानका प्रतिबिम्ब हौँ, अंश हौँ, हामी अंश हौँ। उदाहरणका लागि पानी बगेर कहाँ जान्छ? पानी एकै ठाउँमा जान्छ। आगो जलेर कता जान्छ? सूर्यकै ठाउँमा सूर्य जान्छ। आफ्नो सजातीयतिर नै गएको हुन्छ, उसले चाहिँ गएको हुन्छ, जान्छ। तत्तात्मन प्रतिमुख मतलब चाहिँ हामीले भगवान्लाई दिएको चिज आफूलाई दिएको। उदाहरण सम्झनुहोस्, हामीले चाहिँ दराजहरू राख्छौँ, त्यसमा सिसा लागेको हुन्छ, आफ्नो श्रृङ्गार हेर्नका लागि लागेको हुन्छ। अब तपाईँले त्यो प्रतिबिम्ब देख्नुभयो त्यो उसमा सिसामा, तपाईँले त्यहाँ लगाइदिनु भयो भनेदेखि भने तपाईँको निधारमा लाग्छ? त्यहाँ देख्यो खाली रहेछ, ठिक हो, बाँकी रहन्छ भनेर त्यो दर्पणमा लगाइदिएर तपाईँको निधारमा लाग्छ? लाग्दैन। तपाईँले यहाँ लगाइदिनुहोस्, म लागिहाल्यो। तपाईँले यहाँ लगाइदिनुहोस्, म तुरन्तै भन्दैन। त्यस्तो भएको हुनाले त्यो दिएको जो चिज छ हामीले बुझेर यसरी दियौँ भनेदेखि भने त्यही नै चाहिँ फलदायी हो। यसरी चाहिँ भागवतले के भनेको छ भनेदेखि भने हामीले केही नगर्न सक्यो भने हामीले मनले यसरी गरेर गर्नुपर्ने भन्ने किसिमको कुराहरू हामीले गर्दछौँ। यति त सबैलाई थाहा छ कि भागवत यस्तो ग्रन्थ हो, गति नपरेका पितृहरूलाई उद्धार उसले गर्छ भनेर वैष्णव अवैष्णव जसले पनि भागवत गर्छन् त्यतिसम्म त जानेका छन्। तर अहिले भागवतको महत्त्वलाई जान्ने व्यक्तिहरूले विश्वमा यसको यति ठुलो प्रचार छ, त्यो भएको किन त भन्दा कल्पवृक्ष भएको हुनाले त्यो चिताएको उसले दियो। त्यस्तो कल्पवृक्षका भने हामीहरू बसेका छौँ। भागवतमा धेरै कुरा छ। हामीले एउटा चाहिँ बसेर चौकामा बसेर एउटा पण्डितले कथा भन्यो भने अन्य कुरा सर्वसाधारणले सुन्दछन्। सबभन्दा पहिले भगवान्ले भागवतले ईश्वर सिद्धि गरेको छ। आज प्रश्न छ नि, ईश्वर छ कि छैन? मान्छे त नास्तिक भए है किसिमको कुरा गर्छ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भगवानका दुईटा रूप, एउटा साकार एउटा निराकार। भगवान निराकार रूपले सर्वत्र हुनुहुन्छ, नभएको ठाउँ कहीँ छैन। भगवान निराकार रूपले उही भगवान निराकार हुँदाहुँदै साकार, तपाईँ हामी जस्तो साकार हुँदाहुँदै निराकार हुन सक्ने पदार्थको नाम हो ईश्वर। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर। जे पनि गर्न सक्ने, जे पनि हुन सक्ने त्यो हो ईश्वर। उसको दुईटा रूप, निराकार रूप, साकार रूप। निराकार रूप कस्तो हुन्छ भनेदेखि भने विषमा छैन अमृतमा छ भन्न पाइन्छ, गङ्गाजलमा छ रक्सीमा छैन भन्न पाइन्छ। त्यो निराकार सर्वत्र, त्यो निराकार ब्रह्मले सर्वत्र भए पनि त्यसबाट कोही काम हुँदैन। त्यसलाई साकार बनाउनु पर्छ। साकार बनाइयो भनेदेखि भने बल्ल त्यसले काम गर्छ। उदाहरणका लागि हामीलाई दाल धान्न पर्यो, एक मानव दुध दिएर त्यहाँ त घिउ छ, दुध चाहिँ धानेर हुन्छ, धानिन्छ, अथवा एक मानव तोरीका दाना लिएर आउनु, त्यसमा तेल छ, निराकार रूप छैन। अनि त्यसले चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ धानिदिन्छ कि धान्दैन भन्नु न, तोरीले गोरुको दानाले धान्ने काम पुरा हुन्छ? एक मानव दुधले धान्नु भने हामी सक्छौँ? के गर्नु पर्यो? त्यसलाई मन्थन गर्नु पर्यो, घिउ निकाल्नु, साकार बनाउनु पर्यो। साकार बनाएपछि बल्ल त्यसले आफ्नो काम। कंसका हृदयमा त छ नि ईश्वर, रावणका हृदयमा पनि छ नि त्यो ईश्वर, हिरण्यकश्यपको पनि छ नि त्यो ईश्वर, त किन गरे? नभएको ठाउँ त कहीँ पनि छ, दैत्य कहाँ पनि छ, देवता कहाँ पनि छ, किन भएन भन्दा? त्यसो भएको हुनाले ऊ ईश्वरलाई व्यापक हुँदा हुँदै साकार रूपमा तपाईँ हामी जस्ता मान्छेले पनि देख्न सकौँ, गाउन सकौँ, हेर्न सकौँ, पूजा गर्न सकौँ भन्ने किसिमको कुराले चाहिँ उसले साकार रूप लिएको हुन्छ। साकार रूप लिने देवताहरूमा भगवान् कृष्ण जस्तो राम्रो कोही पनि छैन। सबभन्दा आकर्षण रहेको वंशी विभूषित करान नवनीरदाभा पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रा कृष्णात् परम किमपि तत्त्वमहं न जाने। साकार चिन्तन गर्ने शङ्कराचार्यजीका शिष्य मधुसूदन सरस्वती निराकार ब्रह्मको चिन्तन गरेर अनेक ग्रन्थ लेख्नुहुने चिन्तन वृन्दावनमा जानुभयो। वृन्दावनमा उहाँको हृदय स्वच्छ भएको हुनाले भगवान् श्रीकृष्णको दिव्य विग्रह उहाँले देख्नुभयो, पुरै न्योछावर गरिदिनु भयो। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। यस्तो दयालु देवता अर्को पनि छैन। फेरि गीतामा के भन्नुभयो भनेदेखि भने उनले भगवान्ले चाहिँ हे अर्जुन, तिमी भक्त छौ, हात उठाऊ। किन प्रभु? तिमीले मेरो भक्त को हो, नाश हुँदैन, उसको रक्षा मैले गर्छु भनेर भने हजुरले गरे भयो नि, मैले किन उठाउनु पर्यो, मैले किन भन्नु पर्यो भन्दा मैले कहिले कहिले आफ्नो प्रतिज्ञालाई छोड्ने गर्छु। एउटा भक्तको प्रतिज्ञा पुरा गर्नलाई अर्को भक्तको प्रतिज्ञा पुरा गर्नलाई एउटाको मैले छोड्ने गरेको छु। त्यसो भएको हुनाले तिमी जस्ता भक्तले गरेको प्रतिज्ञा मैले पुरा गर्छु। अनि तिमीले भन त, कौन्तेय प्रतिजानी नमे भक्त प्रणश्यति। विश्वासपूर्वक शरणागत भएको व्यक्ति जसले चाहिँ प्रभुलाई जानेको छ, उसको रक्षा गर्ने, उसलाई भक्तलाई रक्षा गर्न पर्छ। महाभारतमा म शस्त्र अस्त्र उठाउँदिनँ भनेको जब अर्जुनलाई चाहिँ मार्ने किसिमको बेला आइपुग्यो त भगवान्ले चाहिँ चक्र उठाउनु, अर्जुनको रक्षा गर्नु, आफ्नो प्रतिज्ञा अर्को भक्तको रक्षा गर्नका लागि मैले त्यसो गर्ने पनि भयो। बहुत गम्भीर कुरामा म नगएर एउटा कुरा के भन्छु भनेदेखि भने हामीलाई वेशभूषा आजकल के भन्छ रामनामीहरू हामी लाएर हिँड्छौँ, त्यो लाएर हिँड्ने मान्छेलाई भक्ति भन्छ, भक्त। त्यो गरेर तिलक सिलक लायो, धोती सोरी खोले, यिनीहरू भक्तिहरू चाहिँ भन्छौँ, त्यसलाई गर्छ मान्छे। त्यही मात्रै भक्ति थियो। हामीले दिनमा गरिएका क्रियाहरू जति पनि उठे शयनदेखि बाहेक अरू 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 अरूमा हामीले जति पनि क्रिया गर्छौँ, यो केवल ईश्वरका निमित्त, उसकै अर्थका निमित्त गरेको हो भन्ने हामीले जानिदिनुको नाम भक्ति हो। भगवत पूजाका लागि स्नान गर्ने, भगवान्लाई अर्पण गर्नका लागि खाने त आफै थियो, अर्पण गर्नलाई लागि चाहिँ रसोई गर्ने, अनेक प्रकारको पदार्थ गर्ने, गाई पाल्ने भगवान्लाई दुध घिउ चलाउनका लागि, भैँसी पाल्ने दुध घिउ चलाउनका लागि, खेती गर्ने चाहिँ प्रभुलाई चलाउनका लागि, मलाई मात्रै होइन, मेरा बच्चाले पनि खाने त्यही हो, सबैले खाने त्यही हो, अर्पण गर्ने। हरिमुद्देश्य या क्रिया जति पनि त्यसो भए पनि त 40 अध्याय वेदको पहिलो मन्त्रले भन्छ, के भन्छ भने ईशावास्यमिदं सर्व यत्किञ्चित् जगत्यां जगत् तेन भुञ्तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्यचित् धनम। 40औं अध्यायको शुक्ल यजुर्वेदको पहिलो मन्त्र।
तिमीहरूले प्रभुले ईश्वरले दिएको खाऊ, कसैको धनमा लोभ नगर। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। मैले दिएको पदार्थलाई तिमीहरूले मलाई पहिले समर्पण मात्रै गर, अरू खाऊ तिमी, खाऊ तिमी। त्यति गरिदिनलाई के दुःख भयो, त्यति गरिदिनलाई के दुःख भयो? त्यति गर्ने कुरा चाहिँ हाम्रो भागवतले चाहिँ बताएको हुन्छ। हामीले भक्ति भन्ने त बहुत ठुलो कुरा, भक्ति भन्ने साधारण कुरा होइन। भक्तिका लागि त बहुत तपस्या चाहिन्छ, बहुत साधना चाहिन्छ। यसो भक्ति भनेर मात्रै चाहिँ हुँदैन। तपाईँ हामीले भक्ति त हृदय पग्लन पर्यो। हृदय पग्लने अवस्था कस्तो हुन्छ भने हामीले जुन प्रभुको चिन्तन गर्छौँ, आजका कलाकारहरूले चाहिँ भगवान्का अनेक चित्रहरू बनाएर दिएका हुन्छन्, अत्यन्त सुन्दर चित्र हुन्छन्, त्यसलाई चाहिँ देख्दै देखिरहँ कि जस्तो लागिरहन्छ त्यसलाई। त्यस्ता चित्र हुन्छन्, हामी गर्छौँ, त्यसलाई हृदयमा हामीले राख्यौँ। पग्लेको हृदयमा हृदय पग्लन्छ कहिले? कि कसैसँग शत्रुता भयो भने, कि कसैसँग चाहिँ के प्रेम भयो भने, कसैसँग भरो भयो भनेदेखि भने अवस्थामा त्यो चित्त पग्लन्छ। पग्लेको चित्तमा आफूले चिन्तन गरेको भगवान्को मूर्ति त्यहाँ टाँसियो भनेदेखि भने त्यो कहिल्यै जाँदैन। सामान्य भाषामा, नेपाली भाषामा तपाईँलाई मैले भन्छु, एकछिनका लागि यो जङ्गलमा हामी गयौँ, जङ्गलमा गयौँ घुम्न भनेर 10-8 जना मान्छे एउटा बाटैबाट हामी गयौँ। हत्ते जङ्गलमा सिंह आयो, बाटामा आएर घर्र करायो। ल एकैपालि हामीले देख्यौँ त्यहाँ। अनि त्यहीँ हामी चाहिँ भागाभाग गऱ्यौँ, कता गयौँ, फेरि बाटो भाग एकपट्टि गएपछि फेरि हामी त्यहाँ पुग्यौँ। अनि तपाईँहरूले त्यसलाई देखेको चाहिँ त्यो चित्र तपाईँलाई डरले तपाईँको चित्र पग्ल्यो। एकैपालि देखेको बाघको चित्र त्यहाँ छँदैछ। तपाईँ घरै आउनुभयो, 10 वर्ष 20 वर्षपछि त्यही बाटो जानुभयो, दुई चारजना उनी हुनुहुन्थ्यो माथि जानुभयो, यहीँ त्यस्तो बाघ आएको थियो भन्छ भन्दैन। त्यो पग्लेको चित्तमा भगवान्को विग्रह बस्यो भने त्यो कहिले मिटिँदैन, प्रकट हुन्छ। तर चित्त पग्लन, चित्त पगाल्ने उपाय हामीले चाहिँ आफ्नो शरीरलाई स्वच्छ बनाउनका निमित्त साबुनले धुन्छौँ, कपडाहरू सर्फले धुन्छौँ, होइन घरको चाहिँ सफा बेलुकीसँग हामीले गरेका हुन्छौँ। तर मन धुने, अन्तःकरण धुने साबुन के हो? उसलाई पनि साबुन चाहियो, उसलाई धुने पनि त कुरा चाहियो। धुने के हो? भागवतले भन्छ, कथम बिना रोमहर्षण गर्वता चेतसा बिना, बिना नन्दाश्रु कलया शुद्धेत भक्त्या बिना।
देऊ कुर्सी देऊ त।
एकान्त कोठामा गएर आफ्नो भगवान्सित तपाईँ रुनुहुन्न, भगवान्को नाम लिँदा तपाईँको रोमाञ्च हुँदैन, वाणीमा गदगदता आउँदैन, कसरी चित्त शुद्ध? चित्तलाई पगाल्न सक्नु पर्यो, चित्तलाई पगाल्नु। तर यी सबै कुरा गर्नका लागि यो कलियुगमा बहुत गाह्रो छ। अहिले अहम ब्रह्मास्मि भनेर चिन्तन गर्ने महात्माहरूलाई पनि त्यो भनिदिने मात्रै कुरा हुन्छ, त्यसलाई पाउन चाहिँ बडा गाह्रो हुन्छ। र हाम्रो यो प्रसङ्गले, भागवतको प्रसङ्गले के बताएको छ भने हाम्रो जीवन, मानव जीवनको धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थभित्रको आजको सम्पूर्ण विज्ञान त्यसभित्र छ। धर्म, अर्थ, कसलाई चाहिएको छैन पैसा, काम और मोक्ष, यो मुक्ति हो। जहाँबाट आफै छोडेर आएको त्यो मुक्ति मुक्त हुनु पर्छ। यो मुक्ति दिने अब अर्को प्रसङ्ग के छ त भन्दा 18 पुराण वेदव्यासले लेख्नुभयो, 18 उपपुराण लेख्नुभयो, 18 औपपुराण, 18 जना 36 कति हो? 54 54 भएर यस्तै यस्तै ठुला ठुलो पुराणहरू छन्।
सबै पुराणको चर्चा छ, गर्छन्, सबैले चाहिँ गर्छन्। मैले त 18 पुराण लागेको हो भने धनी मान्छेलाई अहङ्कार हुन्छ, उनले भनेका पनि हुन्छन्। भागवत नै यस्तो ग्रन्थ किन, जहाँ पनि यसको चर्चा हुन्छ, त्यसले चाहिँ गरेका छन्। अब यसको विशेषता त्यो भएको हुनाले चाहिँ त्यो भागवतको चर्चा। पहिले हामीलाई के हुन्छ भनेदेखि भने विश्वास हुँदैन होइन। हामी सामान्य र कोही समझदार व्यक्ति आयो, पढे लेखेको व्यक्ति आयो, केही भनिदियो भने झट्टै पच्याउने कुरा हुँदैन। किन भन्दा हाम्रो संस्कार जो बनेको छ त्यसलाई काट्न बहुत गाह्रो पर्छ। एउटा नगरमा, नाराघाट अथवा काठमाडौँ जस्तो नगरमा एउटा सङ्गीतज्ञ थियो, सङ्गीतज्ञ, सङ्गीत सिकाउने। उसले पढे लेखेको होइन, सर्टिफिकेट लिएको थियो सङ्गीत सिकाउने। अरू सङ्गीतका विद्यार्थी पनि छन्, पढ्ने गर्थे त्यहाँ सबै कुरो। त्यो नपढिकन सङ्गीत सिकाउने एउटा व्यक्तिको ठुलो नाम थियो। ठुलो नाम भएपछि सङ्गीतमा डिग्री गरिसकेका, एमए डिग्री गरेका केही विद्यार्थीहरू जम्मा त्यहाँ उनले के भन्छ, कसरी पढाउन भनेर ती सङ्गीतमा डिग्री गरिसकेका व्यक्तिहरू उस कहाँ गए, सङ्गीतज्ञ कहाँ गए, प्रणाम गरे, बसे। तपाईँले कति दिनमा सङ्गीत सिकाउनुहुन्छ भनेर चाहिँ विद्यार्थीहरू सोधे। 6 महिनामा बाबु,
के छ यहाँ?
हामीले त डिग्री गरिसकेका छौँ नि, कति लाग्छ?
सुन्नु न,
तपाईँलाई 1 वर्ष लाग्छ।
जानु अघि नै घर जानु आउनु
कति नजानेको आयो भने मैले 6 महिना मैले चाहिँ म सिकाइदिन्छु।
आउनु पानी खानुभयो?
जानेको आयो भने त्यसको अहङ्कार तोड्नलाई मलाई 6 महिना चाहिन्छ, म जान्छु,
चामल बनाइदिन्छु।
म जान्छु भन्नु। हाम्रो त्यस्तै संस्कार बनायो, हामीले शास्त्र बुझेका छैनौँ। चर्चा गर्दाखेरि एउटा तपाईँको सामने म पूर्वमा गएँ, भद्रपुर गणेशको मन्दिर छ, तेज प्रसादले बनाएको थियो, नेपाली बाबा भन्थ्यो नि। त्यहाँ गएको 3जना मान्छे थिए त्यो मन्दिरमा पहिला। भोलि भुर्तीले त्यो पश्चिमतिर के कता के त्यो उनी बसेका छन्, उनी त्यो मन्दिरकै सभापति रहेछन्। चण्डी प्रसाद ढकाल जो उद्योग वाणिज्य सङ्घका त्यतिखेर अध्यक्ष थिए, अरे कुन कुन थियो, म पुगेँ, दर्शन गरेँ त्यहाँ। दर्शन गरेपछि त्यो अध्यक्ष भुर्तेल भन्नेले त्यहाँ मेरो साथमा 3-4 जना मान्छे जानुभएको थियो। तपाईँलाई केही जिज्ञासा छ भने यहाँ सोध्नुहोस्, गुरुले बताउनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ उनले चाहिँ भने।
हेलो
अब उसले त गर्दा गर्दा त मान्छे बोलाएर त 60-70 जना मान्छे त्यहाँ एकत्रित भए।
हेलो हेलो। अँ
साथमा राखेर उनले उठेर मलाई के भन्यो भने, यहाँ हामी जति पनि मान्छे बसेका छौँ एउटा न एउटा कुनै संस्थामा आबद्ध छौँ। कुनै वैष्णव होला, निम्बार्की होला, सम्प्रदायको होला, यहाँ कुनै चाहिँ उसको ब्रह्मकुमारीका छन्, कुनै चाहिँ उसका छन् प्रणामी छन्, कुनै गीताधर्मी छन्, कुनै फलानु छ, कोही आत्मज्ञानी छ, केही छन्।
अँ नहीं जी
एक न एक चाहिँ हुन्छ।
बनाउले
यिनीहरूमध्ये सबभन्दा सही कुन हो?
बनाउले जाउँ बुझ्या
प्रश्न गम्भीर होइन,
चाङ्रा लाग्छ।
सही कुन हो? यी सबै ठिक हुन् कि कुनै सही हो? मैले भने यो तपाईँ त बहुत जटिल प्रश्न सोध्नु, यसलाई त समय चाहिन्छ।
तिमी कता लगता होला।
तर तपाईँलाई एउटा उदाहरण दिएर म जान्छु, तपाईँले बुझ्नु।
कटका चाहिँ खाना
भारतमा एउटा चाहिँ राजा थिए नल, कामदेव भन्दा सुन्दर।
खाने दाइ।
अरू एउटा राजाकी छोरी थिइन् रतिभन्दा सुन्दर, उनको नाम थियो दमयन्ती।
हेलो हेलो।
दमयन्ती यति सुन्दरी थिइन्, इन्द्रले तिम्रो छोरी देऊ भन्न आउँछ चाहिँ पृथ्वीमा स्वर्गलोकबाट।
नहीं भाइ, संदीप फोन कर ले।
कुबेरले आउँथ्यो भन्नु भन्नु अक्कलाई अब पृथ्वीका त राजाहरू त भन्नै पर्यो। आउँथ्यो। राजाले सोचे म चाहिँ स्वयंवर गराइदिन्छु, नानीले जसलाई
मैं पठा
उनले उनको मनमा के थियो भनेदेखि भने एक दिन नारदजी जानुभएको हुनाले नलको वर्णन चाहिँ नारदजीले गर्नुभयो राजाका सामनेमा, त्यो दमयन्तीले पनि सुनेकी थिइन्। उनले सुन्दा सुन्दै मनले के कल्पना गरिन् भनेदेखि भने म नलसितै बिहा गर्छु भन्ने उनी अठोट नलको उपमा इन्द्र चन्द्र अरू गोपीहरूलाई तोड्यो। अनि उनले स्वयंवर गरे। स्वयंवर चाहिँ गरिसकेपछि आए। आउँदाखेरि चाहिँ नल एउटा राजा बसेको थियो त्यहाँ, चारवटा नलहरू आएर बस्छ नलकै सामनेमा, पाँचवटा नल देखिए। उनले माला स्वयंवर गरेर माला लिएर आइन्। आउँदाखेरि त पाँचवटा नल, कसलाई पनि कुन चाहिँ हो कुन चाहिँ, पाँचवटा उस्तै छन्, देवताहरूले जस्तो पनि रूप बनाउनु छ। अनि त मैले सकिनँ भने म त त्यो सकिनँ, म त कोके गएँ। मैले चाहिँ मैले चाहिँ असली को हो भनेपछि हेर त तैँले भुइँमा गोडो टेकेको छ, ऊ असली नल हो, जसको भुइँमा गोडा छैन। आँखा हेर, जसले झुम्काइराखेको छ, उसले झुम्काएको त्यो असली नल हो, झुम्का छैन त्यो नक्कली हो। त्यो कुरा हेर त। उनले गएर हेर्दाखेरि देखेछ नल असली नललाई माला पहिराइदिए। अरू त कता गयो उतिखेर। त्यसो भएको हुनाले हरेक किसिमको व्यक्ति हरेक रूप बदलेर हरेक कुराहरू लिएर आएर आफू ज्ञानी भएर अनेक किसिमका मार्गहरू चाहिँ आउन सक्छन्। तर कुन शास्त्रको आधारमा ठिक छ, शास्त्रले कुनलाई ठिक भनेको छ, शास्त्रीय मार्ग कुन हो आधारमा त्यो छ, त्यो ठिक हो। अरू चाहिँ कल्पना गरिएका थिए, मान्छे कल्पना गरिएका। अब मैले अरू कुरा त्यो भन्नै परेन, समाधान भइसक्यो भन्ने मलाई रोक्नै प्रक्रिया त्यो 3-4 दिन छन्। अब उकिनको अवस्था थियो। अर्थात् के छ भनेदेखि भने अहिलेको त चाहिँ मान्छे पढे लेखेका छन्, पहिले जस्तो जमाना त थिएन। कति कहीँ कहीँ अहिले बुझ्न पऱ्यो, स्वतन्त्र गर्नु पऱ्यो, आचरण विचार सबैको बुझ्न गऱ्यो तब प्रगति गर्नु पर्यो। त्यस्तो भुइँ भुइँमा चाहिँ लगाइने कुरा त हुँदैन। जान्यो भने यदेव विद्या करोति तदेव वीर्यवत्तरं भवति। हामीले नारायणीमा गएर स्नान गर्छौँ, गङ्गाजीमा गएर स्नान गर्छौँ, हाम्रो पाप नष्ट भयो भन्छौँ न, हामीले पाप नष्ट भयो भनेर जान्छौँ। माछाले त सधैँ गइरहेको छ नि, कछुवाले त सधैँ गइरहेको छ नि, त्यसलाई थाहै छैन कि त्यो। यदेव विद्या करोति, जानेर जो गर्छ त्यसको ठिक हो। नजान्ने मान्छेलाई प्रभु शरण, त्वं शरणम, भगवान्को शरणमा जानुपर्छ, क्रिया सबै सफल हुन्छन्। म धेरै बोल्न सक्ने होइन, प्रसङ्गवशात आज यहाँ यो नवलपुरमा त्यो भक्तहरू हुनुहुन्छ, यतातिर धेरै चाहिँ कस्तो हुँदछ भन्ने कुरा चाहिँ मलाई थाहा छ, कस्तो हुन्छ। यो यस कार्यक्रममा म आउँछु पनि भनेको थिएँ। यहाँ हाम्रो खेमराजी, हामीले खगेश्वर शर्माजी भन्छौँ उहाँलाई, हामीले यहाँ खेमराजका नामले प्रसिद्ध हुनुहुन्छ। उहाँ बिमार हुनुभएको कुरा उहाँलाई पनि पहिलेदेखि पनि म आउन खोजिराखेको थिएँ। हाम्रो नीलकण्ठजी यहीँ नै एउटा चाहिँ आश्रम बनाएर एउटा चाहिँ महत्त्वपूर्ण उसमा चाहिँ बस्नु भएको छ, नीलकण्ठ मनशङ्करजी, अहिले भक्त शङ्कर कस्तो किसिमको चाहिँ हुनुहुन्थ्यो। त्यसो भएको हुनाले चाहिँ के छ भने यो आज संयोग पऱ्यो, मैले उतार आउँदाखेरि खगेश्वरका घरतिर जाउँ भनेर मैले भने, होइन उहाँले भने।